आएको म त मायालु संसार डुलेर।
आयो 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 आयो, भालु सब देख्दै ओ ल पोखरीभित्रको सिन्काहरू पनि निकाल्न थाले महिला मामाले।
लाइफ आफ्टर रिटायरमेन्ट जिउको।
लट्ठी हेर्नुहोस्, लट्ठी कति पसेको, यो लट्ठी त कति लामो छ।
ल खाजा खै कमेलो हुँदैछ।
खाइहाल्नु त आलु अलिक। जङ्गलमा आएर चाहिँ चम्चीले खानु हुँदैन, यसरी खानु।
अँ नेचुरल स्टिकले है। कसको बर्थडे केक पनि काट्दैछ त।
हाम्रो यहाँ तेन्जी भाइको
यहाँ ह्याप्पी सरसफाइ सबैलाई है, 10जना लस्सीले गरेको, अब यसरी खानु पर्यो पञ्चामृत बनाएर।
ल बिरयानी पनि रहेछ। आज चाहिँ मे डे पनि हो, विश्व श्रमिक दिवस है। हाम्रो भारतमा पनि 1927देखि चाहिँ यो श्रमिक दिवसलाई चेन्नईदेखि मान्यता पाएर मनाउँदै आइरहेको छौँ। र 1886को जब यो लेबरहरूले आन्दोलन गरेको थियो है सिकागोमा, त्यो बेलादेखि नै अब यो मे डेलाई चाहिँ श्रमिकहरू चाहिँ दिनमा 8 घन्टा मात्रै काम हुनुपर्छ भन्ने कुरा लिएर चाहिँ यो झगडा भएको थियो। त्यहाँबाट चाहिँ यो मे डेको सुरु भएको र मे डेलाई चाहिँ अहिले सबैले भव्य रूपमा पालन गरिरहेको हुन्छ है श्रमिकहरूलाई हितको लागि। र तपाईँहरू सम्पूर्णलाई पनि श्रमिक दिवस अथवा मे डेको हार्दिक मङ्गलमय शुभकामना भन्दै हामी चाहिँ जरातिर लागेको। ल यहाँनिर बुलेट सुतिराखेको छ होइन बिचरा, हिजो चाहिँ ज्यादा खाएकै फरेस्टको बुलेटले।
ड्राइभर चाहिँ कहाँ गएर के भएको छ थाहा छैन, बाइक चाहिँ रहेछ।
अँ सुतिरहेको छ बाइक त बाटोमा बिचरा। आज चाहिँ हाम्रो अमर समाजको सबैजना जराई पोखरी सफा गर्नुको लागि एकदम खाजा चिया बोकेर गइरहेको छौँ है। जराई पोखरी चाहिँ अब यहाँ एकदमै हाम्रो यहाँको प्रख्यात जग्गा हो। त्यहाँ पूजाहरू पनि गर्छ र टुरिस्टहरू आउँदा यसो घुम्नुको लागि जान्छ पनि। त्यसले गर्दा चाहिँ जराई पोखरीलाई एकदम सरसफाइ राख्ने चाहिँ हामी सबैको जिम्मेवारी हो। त्यही जिम्मेवारीलाई बुझेर चाहिँ अब हामी चाहिँ जाँदैछौँ जराई पोखरी सफा गर्नु। ल यता द तेन्जिङ, यता साइला मामा, पासाङ चुचु, प्रेम दाजु, पछाडिमा आउँदैछ एक खोलो टेमु दाजुहरू, पासाङहरू। ल आज चाहिँ जराई पोखरी सरसफाइ अभियानमा हिँड्यौँ हामीहरू। यति निस्कनु भइहाल्यो है।
ए सेटु
ओहो पाला एन्जिला फुले दामी। यहाँ चाहिँ हाम्रो रिम्बिक फरेस्ट अफिस। अब यहाँदेखि मात्रै जङ्गल सुरु हो।
होइन जाने वाला थिएन कि उसको त्यो उयो नि
उसको आज केही
ए तपाईँलाई चाहिँ खाजा बनाएर ल्याइदिएको होइन, उयो छ
सेतो गुराँस चाहिँ फुल्दै रहेछ अझैसम्म, हेरिहाल्नुहोस् यहाँ मजाले। जङ्गलमा चाहिँ उम्रिन थालेछ, हेरिहाल्नुहोस् है। आम्मामा कटुसे चाहिँ भने होइन के होइन
कटुसी त कटुसी हो तर कटुसी
त्यही होला है। आइपुग्यो हामी चाहिँ हाम्रो गाउँको एकदम फेमस ठाउँ बङ्गलाटार। यो चाहिँ हाम्रो पिकनिक स्पट हो। यहाँ चाहिँ प्रायः सबै हामी आएर हर साल 1 जनवरी 26 जनवरीमा पिकनिक मनाउने गर्छौँ। एकदम रमाइलो ठाउँ छ। क्रिकेट पनि साह्रै खेलाइन्छ हामी, मसिनो केटाकेटी हुँदा यहाँ ग्राउन्डको कमीले गर्दा यस्तो ठाउँमा पनि हामीले बालापनमा क्रिकेट खेलेर बिताएको थियौँ। कस्तो दामी जग्गा छ हेरिहाल्नुहोस्। ल सानो गैरी गाउँ अमर समाजको युवाहरू चाहिँ एकदम जोसिलो भएर आज जराई पोखरी सफाइ अभियानमा लागि परिरहेको छ हेर।
युवाहरू
ए मैला कुचेला त्यो को कोले खाएर फ्याँकेकोहरू पनि बटुलेर एकदम सरसफाइ अभियान पनि डल्लै सिँगालीलाई सफाइ गर्नेमा पिछा परेको छ। एकदम राम्रो कुरा हो, तपाईँहरूले पनि यसमा चाहिँ सहयोग गरिदिनु पर्ने हुन्छ। एकदम हात्तीमालो।
यस्तोहरू कसै कसैले यसरी आएर यसरी मनोरञ्जन गरेर चाहिँ खाइकन त्यो चिजको स्वाद लिकन चाहिँ यसरी यहाँ देखाउनुहोस् त क्यामेराम्यान, यसरी चाहिँ
हजुर ल ए होइन आम्मामा
नफालिदिनु होला भनेर तपाईँहरूलाई आजको यो हाम्रो सफाइ कार्यक्रमबाट तपाईँहरूलाई एउटा मेसेज दिन चाहन्छु। धन्यवाद।
ल हेरिहाल्नुहोस्, यहाँनिर मान्छेहरू आएर इन्जोय गरेर खाएर घुमेर जान्छ। त्यहाँबाट मैला चाहिँ यसरी थुपारिराख्छ। यो चाहिँ नगरिदिनु होला दया गरेर। सलमान खान पनि रहेछ हेर, बडी बिल्डर।
छिटो छ नि।
खाएर चाहिँ चिसो पानी चाहिँ हामी खानु।
होइन मैले त उहिले उम्लेको हो कि तर सेलेको पानी।
हामी चाहिँ बाहुनकोट आइपुग्यौँ। अब जरा पोखरी चाहिँ यहाँबाट 1 किलोमिटर पनि छैन, यहीँ माथि हो, पुगिहाल्यो। दिन चाहिँ साह्रै दामी भएको छ हेर्नुहोस् है, कस्तो रमाइलो दिनमा। जग्गा पनि एकदम दामी छ। गुराँस चाहिँ फुलिसकेर पत्ता फुल्दै रहेछ नि, गुराँसको कलिलो पत्ता त्यस्तो हुन्छ, गुराँसको फुलै सेम कलरको हेरिहाल्नुहोस्, कलिलो पत्ता। हामी फाइनली जरा पोखरी परिसरमा आइपुग्यौँ। अब यहाँबाट चाहिँ हाम्रो सफाइ अभियान सुरु हुन्छ। आजको सफाइ अभियान आज राम्रो हुने रहेछ, घाम दामी लागेछ। मैले चढाइदिएको थिएँ च्यादर, फेरि हावाले उडाइहाल्ला।
ऊ यहाँ पनि आएछ।
ओम नमः शिवाय, ओम नमः शिवाय। यहाँ पो एउटा उँधोपट्टि उडी गयो। अँ यो मन्दिरमाथि च्यादर उडाएको थियो, हेर्नुहोस् है।
यो भाँचेको छ नि त है भोलि।
अँ हजुर हुन्छ, हावाले उडाएर चाहिँ पुरा झन्डाहरू चाहिँ यस्तो बनाइदिएछ हेर्नुहोस्। अब यो सबै अहिले मेन्टेन गर्नु परेको छ। ल यता चाहिँ अस्तिदेखि नै यस्तै छ। यो चाहिँ सिमल चाहिँ फुल्नु मानेको छैन हेर्नु नि, आम्मामा कहिले चाहिँ फुल्नेको नि यो। कोपिला चाहिँ ठुल्ठुलो छ, ठस ठस। हामी चाहिँ पोखरी एरियामा आइपुग्यौँ। यो भित्र देखिरहन्छ तपाईँले चक्सिङ मैला मान्छेले फ्याँकेको होइन, प्लेट स्लेट फ्याँकेको। अब यो चाहिँ हामी यहाँ सफाइ गर्ने हो। ए ल यता हेरिहाल्नुहोस्, यो को पार्टीले हेर्नु यहाँ।
विशेष मैले हाम्रो अमर समाजलाई चाहिँ आज सफाइको कार्यक्रम भनेको चाहिँ यो चिजहरू तपाईँहरूले यो हेरिरहनु भएको छ। प्लस यता यो जति पनि यो भित्र है यसरी यहाँबाट यसरी ठ्याक्कै हानेर यसरी हानेर है चोक्सिङ हानेर यो चाहिँ मैले तपाईँहरूलाई भनेको आज सफाइ कार्यक्रम भनेर होइन।
हजुर आज चाहिँ सर सफाइ हुने हो पुरै।
अन्त धेरै कुरा अब तपाईँहरूलाई यहाँनिर देखिरहनु भएको छ। यसो चाहिँ तपाईँहरूले कहिले पनि नगरिदिनु होला। कोही पनि आएर यहाँ यो एउटा पूजा गर्ने जग्गा हो है, र तपाईँहरूले यसरी कहिले पनि नगरिदिनु होला। यस्तो खैनीहरू खाएर यस्तोमा सायद मिठो मिठो आइटमहरू बनाएर लियो होला यो प्लेटहरू हेर्दाखेरि है, तर खाएर उहाँहरूले यसलाई कहाँ फाल्ने हो के गर्ने त्यो कुरा चाहिँ अलिक जानेन है।
यो भित्र डस्टबिन पनि छ नि यहाँ चौकभित्र एउटा।
डस्टबिन पनि बनाइदिएछ र डस्टबिनको प्रयोग गरेको छैन उहाँहरूले है।
अँ
अन्त अस्तिको हावाले चाहिँ यहाँनिर पुरै यसरी लुङदरहरू यसरी भुइँतिर माथि मन्दिरको च्यादरहरू उतापट्टि दुई तिनवटा उडाइरहेको थियो। यही चाहिँ हामीले एउटा आज सफाइ कार्यक्रम र बनाउने कार्यक्रम चाहिँ आज राखेका थियौँ र हामी तकरिबन यहाँनिर अहिले 10-12 जना भेला भइगएको छ है। फेरि पनि आयो, तपाईँहरू कति आज भ्याउनु भएन होला, भोलितिर पनि आएर पर्सितिर जहिले पनि भ्याएर आउनु तपाईँहरू यहाँ आएर चाहिँ यो चिजहरू चाहिँ यसरी सफाइ गरिदियो भने चाहिँ हाम्रो जग्गाको हामीले नै गर्नुपर्छ। यहाँको एकदम संरक्षण हामी नै हो यहाँको मेन देखभाल गर्ने। त्यो भएर चाहिँ तपाईँहरूलाई आज हामी सफाइ गर्नेछौँ। यो चाहिँ हामीले अहिले सफाइ नगरीको पहिलाको भिडियो, अहिले सफाइ गरिसकेपछि पनि हामी फेरि हाल्नेछौँ र तपाईँहरू पनि फेरि आएर जस्तो आज हामी स्टार्टिङ गर्नेछौँ तपाईँहरूले फिनिसिङ दिनुहोला भनेर हाम्रो जम्मै अमर समाज जम्मै दाजुभाइ दिदीबहिनी नानीहरूलाई जम्मैलाई यो एउटा सानो मेसेज दिनु चाहे। नमस्ते, टासिदले।
त्यो 10 जना लस्सी लिएको अरे क्या, अब यसरी खानु पऱ्यो पञ्चामृत बनाएर।
लुगाडी लामाले सुरु गरे घाँटी।
यस्तो यस्तो हो नि।
हो त, यो दामी हो त अन्त, यो जुतै हो यसमा हो। टाउकोमा म होइन, म चाहिँ एकै बिर्को मात्रै खान्छु, तर हातमा खाँदिनँ। एकै बिर्को मात्रै खान्छु बरु।
लस्सी रहेछ नि त।
एकै बोतलको हिसाबले लिएको भए त।
ल माछालाई यहाँ चारो हाल्दै चामल रुई माछा।
यहाँ गोल्ड फिस रहेछ यहाँतिर चाहिँ।
होइन यहाँ यत्रो छ हौ, यति लामो।
ल अब सफा गर्नुभन्दा पहिला चाहिँ अब एउटा पवित्र स्थल हो, त्यसले गर्दा पहिला पूजा गरेर यहाँ अब प्रार्थना गरेर माफसाफ मागेर चाहिँ पोखरीभित्र पस्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो सुरुवाती उयो मात्रै हो, हर साल यहाँनिर हामी सफाइ गर्छौँ। यसरी नै अरूले पनि आएर सफाइ गऱ्यो भने एकदम राम्रो हुन्छ। र यसरी यो मालिङ्गहरू काटेर है सिङ्काहरू यसरी हान्ने चाहिँ यो एकदम राम्रो होइन, यस्तो चाहिँ कसैले पनि नगरिदिनु होला, बारम्बार भन्न चाहन्छु हामी।
माथि चढ्छ र यो?
ल पासाङ छ त इन्जिलिया पनि ल्याएछ।
यो पनि चढाउने? ए ऊ साइलाले यता यता हो, यहीँबाट देख्छ हो।
हुन्छ हुन्छ, म यहाँ बाँच्छु।
कमलको फुल भेटाउँदैछ।
यहाँ
ल अब यहाँनिर पहिला पूजा सुरु हुन्छ, पूजाको बादमा मात्रै सफाइ अभियान हुने।
म त्यो रातो क्याप दिएको हुन्छ साइलालाई। कसलाई? साइलालाई अन्त लामालाई।
किन नोट पैसा चाहिँ नचढाउनु भने यहाँनिर है, डलर।
ए
नोट पनि होइन, सिक्का पनि चढाउनु हुँदैन नि खासमा, बरु किनेर फुल चढाइदिउँ न, त्यो गऱ्यो भने इकोनोमी पनि राम्रो हुन्छ।
त्यही त साह्रो बेसी भयो यहाँ,
होइन, यो आज चाहिँ हामीले यो जति नोटहरू छ नि यो चाहिँ हामीले उठाएर लगेर चाहिँ यहाँको लागि चाहिँ केही चिज चाहिँ अब हामीले ल्याइदिने यहाँ होइन, यसको
उठाएर लगिदिनु धुप किनेर बरु क्या। त्यो चाहिँ राम्रो हो
त्यसै बर्बादी किन एउटा
किन बर्बादी होइन,
हो नि, कुहिएर जान्छ किन है हावामा।
कोइन्स कुनै पनि चिज एउटा यो एउटा उयो हो, मुद्रा हो है, यसको वेस्टेज हो।
यसलाई चाहिँ उठाएर लगेर हामीले केही चढाउने यहाँको। डल्लै यहाँ कलेक्सन यहाँ
र यहाँ चढाइएका मुद्राहरू पैसाहरू यसरी यहाँ त्यसै बर्बाद भएर जानुभन्दा यो मुद्राहरू त्यसै यसरी बर्बाद हुनु हुँदैन, भिजेर उडाएर यो पोखरीमा जान्छ।
धेरै पैसा चढाएर यहाँ लक्षेत्रै छ हो। यो चाहिँ अब धोएर सफा गरेर यो चिजले चाहिँ हामीले केही सामानहरू किनेर यहीँको लागि चढाउने छौँ आउने दिनहरूमा।
र यहाँको पनि यो उठाएर हामी लाँदैछौँ।
यी नोट पनि पुरा मान्छेले चढाएको छ, त्यत्तिकै कुहिएर सडेर जाँदैछ पैसा।
अनि यसलाई अब यही जराया पोखरी या त यही मन्दिरको निम्ति हामी केही
चिबलको पट्टा टिपेर ल्याउने।
लु अब यहाँनिर लामाले पूजा गर्छ, त्यहाँबाट चाहिँ हाम्रो मन्दिर भन्दा पनि पोखरी मेन सफाइ सुरु हुन्छ। यहाँ चाहिँ एकदमै सफा भयो, पुरा मैलाहरू चाहिँ हामी सबै सफा गरेर चाहिँ अब यत्तिकै बनाएको छ। अब यहाँ चाहिँ ओतको लागि छाजन लाउनु पर्ने हुन्छ, उयो गाडेर डन्ठा तिमी चलाउँदैनौ। सफाइ अभियानभन्दा पहिला चाहिँ अब यहाँ हल्का माथि मन्दिर सफा गरेर त्यहाँ वरिपरि धुपहरू जलाएर अब त्यहाँ माथि पनि यहाँ माथि मन्दिरमा पनि छाजन लाउनु पर्ने हुन्छ, त्यहाँ बनाउँदैछ। अब बादमा चाहिँ हामी यहाँ पोखरी सफा गर्छौँ। हेर्दै गर्नु होला ब्लग। लु पोखरीभित्रको सिङ्काहरू पनि निकाल्न थाल्यो माइला मामाले चाहिँ। यत्तिकै त हुनुहुन्छ नि। यहाँ चाहिँ कमलको फुल पनि हाम्रो छ है, कोपिला लाग्दै रहेछ फुल्नुको लागि। ल है यहाँ सरसफाइ हुँदैछ। हामी चाहिँ भिडियो मात्रै बनाउँदैन, काम पनि गर्छ है।
मुख मात्रै होइन, हातखुट्टा पनि चल्छ हाम्रो यहाँ।
त्यही त्यही
लाइफ आफ्टर रिटायरमेन्ट जिउको।
ल
यहाँ पर पनि हेर्नुहोस्,
यहाँ चाहिँ एकदमै जोगेर काम गरेन भने 10 फिट जस्तो गहिराइ रहेछ। हेर्नु लट्ठी, हेर्नुहोस् लट्ठी पसेको, यो लट्ठी चाहिँ कति लामो छ हेरिहाल्नु।
यता पनि देखे पनि गहिरो कस्तो छ,
यहाँ दुईजना हेर्नुहोस्। अब एकदम भारतको सीमामा त्यसै खटेर त्यत्रो साल बिताएर रिटायर लिएर त्यसै आएको होइन। यो सफा गर्नुको लागि त एकदम आँट पनि चाहिन्छ। र सम्पूर्ण युवावर्गलाई जल्दो बल्दो उदाहरण।
एक स्टेप बढ्ला भनेर।
होइन, सफा ठाउँमा काम गर्दा के पनि हुँदैन है। आस्थाको हो। सफाइ अभियान चाहिँ एकदम तगडा भयो, हेर्नुहोस् अझै हुँदैछ। यहाँ जति फ्याँकेको झिक्रा मैला सिङ्कार सबै निकालेर फ्याँक्यौँ हामीले, अझै सफाइ चल्दैछ। ल यहाँ चाहिँ अब फुल रोपनी कार्य पनि हुँदैछ, एकदम सयपत्री हाइब्रिड हो यो चाहिँ। हेरौँ पछि फुल्छ कि फुल्दैन। दुईजनाले यहाँ बाटो पनि बनाउँदै बनाउँदै उकालो सयपत्री पनि घरबाट ल्याएर आएको थियो, रोप्दैछ। दुलमा त दामी रहेछ है। यहाँ चाहिँ यहाँबाट उकालो चाहिँ हाम्रो खासमा मन्दिर जाने बाटो, पूजा यहाँ पोखरीदेखि। ल केटाहरूले मन्दिर पनि दामी बनाइहालेछ नि, हेरिहाल्नुहोस् है। अघि आउँदा केही थिएन हो, हावाले उडाएर सब च्यादर स्यादर लगाएको थियो, फरक देखिहाल्यो नि अहिले। च्यादर स्यादर लाएर काँटी ठोकेर नयाँ काठ हालिदिएर एकदम सफा बनाइदियो। र यहाँको जति भएको पैसा चाहिँ उठाएर यहाँ रहेछ। यो तल खोलामा पनि भेटेको छ पैसा, यहाँ मात्रै छ पैसा। लु पैसा चाहिँ एक फोक एक धोक्री नै भएको छ। यसले चाहिँ अब धुपहरू किनेर केही यहाँ चाहिने कुरा किनिदिनु हुन्छ, घन्टी सन्टी। लु सफाइ अभियान चाहिँ धमाधम चल्दैछ। सालमा एकपल्ट यत्तिकै सफा गर्दैन यो पोखरी, हेर्ने लायकको भइहाल्छ नि। यहाँ हेरिहाल्नुहोस् अब कि चक्सिङै चक्सिङ डन्ठै डन्ठै थियो अघि, अहिले अब सबै निकालेर है सफा बनाउँदैछ। अझै छ काम त, आजै गरि नसक्ला जस्तो छ। 2 बज्नु आँटिसक्यो। लु सफाइ अभियान चाहिँ धमाधम चलिरहेको छ। यो पोखरीमा चाहिँ उहिले एउटा किर्तन पनि थियो कि यो भित्रको पत्ता जति भएको सबै चराले टिपेर लान्थ्यो अरे। अहिले चरा आउनु छोड्यो, अब यो मैला फोहोर मैला बेसी भएको छ। मलाई जमाना अनुसार धेरै कुरा परिवर्तन आउँछ, त्यसरी यो जग्गाको पनि परिवर्तन आएर होला। अहिले चाहिँ मान्छेले पनि टिप्नुपर्छ यसरी। उहिले चाहिँ यहाँनिर भनेको थियो यो पोखरीभित्र जति पनि पत्ता झर्छ सबै चराले टिपेर लान्थ्यो भन्ने। यहाँदेखि उकालो चाहिँ सन्दकपुर जाने बाटो हो। यो बाटो उकालो चाहिँ सन्दकपुर टक्कै जान्छ है। हाम्रो गाउँदेखि सन्दकपुर जाने बाटो त्यस्तो छ, पैदल सन्दकपुर यहाँबाट गयो भने अहिले हामी गयो भने पनि 3 घन्टातिर त हामी यहाँबाट सन्दकपुर पुगिहाल्छौँ, त्यति नजिक छ सन्दकपुर चाहिँ यहाँदेखि।
खसी पारेको यत्रो थियो, गएँ छुट्टी। त्यस्तै पाते नखसी हो। तपाईँहरू नआएको पनि, कोही नआएको पनि, नर्मदा पनि नआएको भए पनि म एक्लै आउँथेँ।
लु सफाइ अभियान अलिक सकिएर चाहिँ अब यहाँ खाजाको मेलो हुँदैछ। अब खाजासाजा खाएर लाग्नुपर्छ घरतिर, पानी पनि पर्ला पर्ला हुँदैछ।
भयो भयो।
ल खाजा खुवाइको मेलो हुँदैछ।
खैहाल्नु त आलु अलिक।
रोटी सोटी बिरयानी पनि बोकेको छ केटाहरूले त। यता अन्डा बिरयानी रहेछ फेरि।
जङ्गलमा आएर चाहिँ चम्चीले खानु हुँदैन, यसरी खानु।
अँ नेचुरल स्टिकले है।
जुठो हुन्छ होला कि
कसको बर्थडे केक पनि काट्दैछ त।
हाम्रो यहाँ तेन्जी भाइको
यहाँ ह्याप्पी साफ सफाइ सबैलाई है,
ल बिरयानी पनि रहेछ।
ह्याप्पी साफ सफाइ।
ह्याप्पी साफ सफाइ सबैलाई। यहाँ अझै छ, यहाँ
ल पोखरीको पनि कलरै चेन्ज भयो नि, अर्कै खाले देख्ने भयो।
यो बाढी हो यहाँ छ नि नर्दा।
ओ एर्माङको अचार को खान्छ है?
यहाँनिर पोखरीको छेउमा चाहिँ फरेस्टले अलरेडी डस्टबिन भनेर लेखेर ठुलो खड्डा खन्दै गर्छ। यहाँ तपाईँले लिएर मैला थुपार्न सक्नुहुन्छ, तर सबै सेलपर है पर खाएर चौतारामा त्यहीँ बिसाएर त्यहीँ खाएर त्यहीँ फ्याँक्नु हुँदो रहेछ, त्यसो नगरिदिनु होला। यहाँ हेर्नुहोस् पोखरीको यतापट्टि डस्टबिन लेखेको छ, यहाँ चाहिँ तपाईँले थुपारिदिनु होला कृपया गरिकन। सफाइ अभियान चाहिँ राम्रै भयो, तर पुरै चाहिँ काम गर्नु सकेन। धेरै मान्छेको धेरै जरुरत पर्ने रहेछ, हामी कम भयो, 9-10 जना खालि भइहाल्छ समाजबाट।
त्यसले गर्दा हामीले जति सक्ने चाहिँ गऱ्यौँ र अब चाहिँ हामी घरतर्फ लागेको। यो सफाइ अभियान चाहिँ चलि नै रहनेछ, तपाईँहरू पनि आफ्नो टाइममा आएर गर्नु सक्नुहुन्छ। र हामी अलिक पछि फेरि एकताल आउँछौँ र हेर्दै गर्नु ब्लग। ल पासाङ सदरले त घाँस पनि बोकेछ एक भारी। अम्माले के लाग्यो, तिमीले गाई पालेको छैनौ त?
आज तल तेन्जीहरूलाई पुऱ्याइदिएको।
ए त्यहाँनिर त गाई बेचिसक्यो।
हाम्रो गाई बेचिसक्यो, ढाँट्नु पनि ढाँट्नु नि।
सफाइ अभियान सँगसँगै अब मालिङ्गोको घाँस पनि बोकेर आउँदैछ हामी चाहिँ गाईलाई। पशुपतिको जात्रा सिद्राको व्यापार भनेको जस्तो भयो आजको सफाइ अभियान चाहिँ। आयो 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 आयो, भालु सब देख्दै।
यो तल त अपना खानु हो।
अँ खोइ अर्को भारी, अर्को कता गयो? आयो आयो अर्को। ओ यो त त्यो याक डान्स जस्तो पो देख्यो त गाँठे अम्बो। लु झाप्रा साप्रा बोकेर बङ्गलाटार आइपुग्यो। मेरो भारी यहाँ लडिरह सानो, यहाँ अब चाहिँ लाग्ने यहाँबाट।
आएको म त मायालु संसार डुलेर।
देख्दैछ मलाई? ल यो पशुपतिको जात्रा सित्राको व्यापार भयो।
जति गले पनि म त घर सिधै जाउँ पो भने।
आज चाहिँ पोखरी सफा गरेर आएको बादमा घरमा ब्रोकौली, यहीँ घरकै सुप, घिउ, गुन्द्रुकको झोलसित चाहिँ अब हामी बेलुका रोटी खाँदैछु। र आजको मेरो भ्लगबाट म तपाईँहरूसित बिदा लिन चाहन्छु है। अर्को भ्लगमा तपाईँहरूसित फेरि भेट्नेछु भन्दै आजको लागि बिदा दिनुहोस्। बाई बाई अल, शुभरात्रि।